लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 1 महिना 24 गते शनिबार अर्थात् सन् 2022 5 महिना 7 तारिक नलनाम संवत्सर श्री श्री उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 5:22, सूर्यास्त बेलुकी 6:40 हुनेछ। वैशाख शुक्ल पक्षको षष्ठी तिथि 15 गते 30 पला उपर सप्तमी रहेको छ। पुनर्वसु नक्षत्र 10 घडी 44 पला उपर तिस्य, शूलयोग 30 घडी 46 पला उपर गण्ड, तैतिलकरण 15 घडी 54 पला उपर गर र अन्तिममा वाणिज्यकरण। आज अहोरात्र चन्द्रमा कर्कटमा हुनेछन्। कर्कटका चन्द्रमा उत्तर हुन्छन्। जन्मिने जातक कर्कट राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। माता भूमि र वाहनबाट सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। स्वदेश विदेशमा रहनुहुने व्यक्तिको लागि आजको दिन खर्चिलो छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। स्वदेश विदेशमा रहनुहुने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग रहनेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि भोलि प्रभावकारी हुनेछ। मिष्टान्न भोजनको अवसर छ। कुटुम्ब र परिवारमा सहयोग सद्भाव बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनुका साथै बचत दर बढेर जानेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कर्कट राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि आज उन्नति र प्रगतिको दिन परेको छ। आकस्मिक धन प्राप्तिको योग छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। रोकिएका कामहरू बन्नेछन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको खर्चिलो दिन छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। कम लगानी को अपेक्षा गरेर बढी लगानी गर्नुपर्ने हुनसक्छ। त्यसैले तपाईँ आज झै झमेला हुन सक्ने सम्भावनाले बोल्दा विचार गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्दछ। चौतर्फी प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरूको उल्लेख सहयोग हुनेछ। विगतको तुलनामा आम्दानीको स्तर बढेर जानेछ भने तपाईँको आज नयाँ र पुराना क्रियाकलाप रोकिएका कामहरू बन्ने योग परेको छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको दशौँ गोचर छ। यसले स्थितिवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँले आज ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्मलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरू सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत उन्नति र प्रगति विगतको तुलनामा पिता र गुरुको सहयोग उल्लेख हुनुका साथै रोकिएका कामहरू सजिलै बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। धनु राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ गर्नुहोला। लगानीको अनुपातमा प्रतिफल प्राप्त नहोला। कामहरू अधुरा रहलान् भने खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या होला। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनस्त्री लाभ भन्छ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन। स्वदेश विदेशमा रहनुहुने विभिन्न पेसा व्यवसायका लागि साझेदारीमा उन्नति र प्रगति हुनुका साथै रोकिएका कामहरू सजिलै बन्नेछन्। मकर राशिका जातकले सदा ओम सोम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। लगानीको अनुपातमा प्रतिफल बढी प्राप्त हुनेछ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। कुम्भ राशिका जातकले सदा ओम शम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्दछ। विशेषतः विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूका लागि शिक्षा र सन्तान भावमा सोचे आँटेभन्दा बढी प्रगति हुनेछ। सेयर मार्केटमा संलग्न पक्षको उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू सजिलै बन्छन्। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। हस्त आजको प्रस्तुति यहीँ बन्द गरे। नमस्कार।